अगाडि चौकी छ, अगाडि चौकी छ, बिस्तारै हिँड, तिमी अगाडि हिँड, मलाई छेक है। त्यो यतातिर चेक हुँदैन है खासै, यतातिर खासै चेक हुँदैन है।
चेक हुँदैन अब, तपाईँ हेलमेट लाएर यत्तिकै जानु होइन।
हेलमेट होइन, मेरो बाइक हल्का मोडिफाई छ क्या, त्यही भएर चेक त हुँदैन नि है।
बिस्तारै जानु न, बिस्तारै चेकपोस्टहरू आएपछि अलिक बिस्तारै स्लो गर्नु न।
मेलम्ची नगरपालिका वडा नम्बर 12 यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। केटा हो, मलाई भर्खरको भर्खर डेन्जर दसैँ लाग्यो यार। यस्तो मेरो मोबाइलको हालत यस्तो भएछ है, आम्मा यस्तो यस्तो भयो।
आमा लौ न नि।
मैले मोबाइल बोकिरहेको थिएँ, भ्याट्टो खस्यो है, अनि म पनि यस्तो तर्सी फेरि आफ्नै खुट्टाले झ्याममा थिचिदिरहेको थिएँ, तनाव भइदिरह भने यस्तो छ मेरो मोबाइल त पह त ल हेर आमा नि।
साथीको मोबाइल भ्याट्टै खस्यो।
कता?
कता?
म त यहाँ राइड जान लाग्यो।
हो।
मेलम्ची भने यही हो, मेलम्ची भने यही हो।
हजुर, मेलम्ची, मेलम्ची यही हो।
हजुर,
कहाँ जानुपर्ने तपाईँहरू?
जानु त हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम आएको।
अगाडि मेलम्ची बजार, तारबाना, ग्याल्छेन, चनौटे, तिम्बु हरेक ठाउँ आउँछ।
सो हेलो नमस्ते एभ्रिवान, प्लिज फाइन है। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि यसो राइड जानु लाग्यो। आज चाहिँ यता कुन्ताबाट यता कता भित्र, मलाई पनि नाम चाहिँ थाहा छैन। अनि यता कुन्ताभित्र यता एउटा पार्क छ, त्यतातिर यसो जानु पऱ्यो है। लास्टै गरम छ हाम्रो पाँचका, लास्टै गरम ठाउँ हो नि त। अनि लास्टै गरम छ, अनि त्यही भएर अति गरम भएर अब चाहिँ हामी जानु लाग्यो। त्यतातिर अलिक शीतल छ कि भनेर यसो घुम्न जानु लाग्यो, राइड जानु लाग्यो। म छु, मेरो साथी छ, साथी अगाडि हिँडिरहेको छ है। यसो गइदिउँ नि त आज शीतलमा भनेर, गरम भइरहेको होला, यसो घुमेर आइदिउँ न भनेर टक्क हिँड्न लाग्यो है। हामी चाहिँ टक्क अहिले जाउँ, के हुन्छ हेरौँ, नभए यसो कुन्ताको स्विमिङ पुलतिर पनि जानुपर्ने हुन्छ हामी, यसो मजा आउँछ होइन त केटा हो। ओइ आज मैले बिचबाट भ्लग गर्दै है, म घरमा छैन, म यहाँ खासमा यहाँ क्याफेमा बसिरहेको थिएँ। अनि साथी पनि थियो, साथी र म थियो, गरम भएर यहाँ बसिरहेको थिएँ। अनि एक्कासी चल्दिउँ नि त यसो राइड गरम भइरह होला भनेर टक्क हामी चाहिँ हिँडेको बिच बाटैबाट होइन। सुनिल होइन कता? म त यहाँ राइड जान लाग्यो हो। ल गएको यार। 110। अब चाहिँ कुन्ता बेसी आइपुग्यो हामी चाहिँ। सायद यता यो पार्क जाउँ भने त्यहाँ जाने कि सिधै अगाडितिर चाहिँ जानु पर्ला जस्तो लाग्यो। यता मेलम्ची साइड उता अगाडितिर चाहिँ गइदिउँ है त। अब हेरौँ कतातिर हुन्छ, यसो घुम्दै। साथी सुन त, ओइ सुन्दैन यार, केटोले सुन्दैन। अब यहाँ त रोक्नु परेको नि होइन। उतातिर गइदिउँ, ओइ उता सिधै मेलम्चीतिर गइदिउँ, अन्तै गइदिउँ घुम्नलाई। यस चौकी छ है त्यहाँ अगाडि, चौकी छ अगाडि, चौकी छ, बिस्तारै हिँड, तिमी अगाडि हिँड, मलाई छेक है, साउन्ड ननिकाली जानुपर्छ यहाँ त। यहाँ चौकी छ के केटा हो, गाह्रो छ नि होइन। बाइक मोडिफाई गरेर आएको छ अनि कसरी जाने हो र, गाह्रो छ केटा हो, गाह्रो छ बाइक चलाउन। हाम्रो भ्लगरको जिन्दगी गाह्रो छ यार। अलिकति बाइक मोडिफाई गर्न मन लाग्छ, के गर्नु, मोडिफाई बाइक चलाउन पाइँदैन नेपालमा। अलिकति केही मोडिफाई गऱ्यो भने नि चिट हानिदिन्छ, गाह्रो छ नि यार केटा हो, के गर्नु। चौकी चाहिँ कट्यो, मैले जाने भने चाहिँ यहाँबाट यता हो होइन,
यहाँबाट?
त्यहाँबाट उता हो, त्यहाँ नजाउँ उता अस्ति नै म गएको थिएँ नि त्यो मेलम्ची उता पुगेको थिएँ नि, त्यतातिर गइदिउँ, त्यता मजा आउँछ, रोड खाली हुन्छ है, त्यतै जाउँ, हिँड सिधै हिँड। प्रहरी चौकी देउपुर सीमा समाप्त अरे है त केटा हो। ल प्रहरी इलाका प्रहरी कार्यालय मेलम्ची सिन्धुपाल्चोक सीमा। यस केटा होला, यहाँ चाहिँ खोला पनि छ है, टक्क यस्तो भइरहेछ।
कुन खोला भन्ने साथीहरूलाई?
यो खोला है। हेर न, चल्यो चल्यो हिँड। यता चाहिँ अब अलिक गाउँ जस्तै हो क्या यतातिर चाहिँ, यी सबतिर डाँडा काँडा होइन, यस्तै डाँडै डाँडा छ सबतिर, डाँडा खोला त्यस्तै मात्र हो। यतातिर खासै छन् त केही पनि छैन होइन, भए पनि रोड नि खाली हुन्छ, रमाइलो हुन्छ क्या यतातिर आउनुलाई, मजा लाग्छ। अगाडितिर बवाल छ ठाउँहरू, यसो जाउँ न, के छ र केटा हो होइन। हाम्रो भ्लगर लाइफ यस्तै त हो नि, कता कहिले कता कहिले कता के छ र। यस्तो छ है यता चाहिँ खोला बबाल छ है यतातिर भने चाहिँ यो डाँडा काँडा खोला कत्रो ठुलो खोला त है, तर अझ खोला सुकिएछ है, कस्तो बवाल देखिन्थ्यो। खोला सोला पनि छैन अहिले त्यति, यस्तो डाँडै डाँडा छ है, बवाल छ ठाउँ, यसो घुम्नको लागि मजा आउँछ। त्यही त हो नि। हाम्रो साथी बौलाइरहेको छ, एक्लै भटभटाइरहेछ, एक्लै भटभटाइरहेछ हाम्रो साथी, एक्लै भटभटाइरहेछ हाम्रो साथी। के छ?
मेलम्ची भने त्यहीँ पर होइन,
अँ मेलम्ची भनेपछि त्यही अगाडि हो है।
हामी कहाँसम्म जाने?
हामी जाउँ न, के छ र,
त्यहाँनिर एउटा झोलङ्गे पुल थियो, त्यहीँसम्म जाने।
जाउँ जाउँ जाउँ, ए जहाँसम्म गयो नि हुन्छ, केही फरक पर्दैन। ल केही छैन होइन केटा हो। यस अलिअलि अफ रोड पनि रहेछ है, काहीँ पक्की काहीँ पिच, काहीँ कच्ची काहीँ पक्की, यस्तै है। अफ रोड पनि छ पिच पनि छ, बाटो चाहिँ यस्तै छ केटा हो। त्यो यतातिर चेक हुँदैन है खासै, यतातिर खासै चेक हुँदैन है।
हजुर, चेक हुँदैन अब, तपाईँ हेलमेट लाएर यत्तिकै जानु होइन।
हेलमेट होइन, मेरो बाइक हल्का मोडिफाई छ क्या, त्यही भएर चेक त हुँदैन नि है।
बिस्तारै जानु न, बिस्तारै चेकपोस्टहरू आएपछि अलिक बिस्तारै स्लो गर्नु न।
ए त्यही त, हस् त धन्यवाद। यतातिर कस्तो भने चेक चाहिँ धेरै हुँदैन क्या, ट्राफिक त्यो चेकपोस्ट चाहिँ हुन्छ तर चेक हुँदैन। अस्ति नै एकचोटि आएको थिएँ, मलाई सोधेको थिएँ, त्यहाँदेखि त्यही भन्थ्यो कि मान्छेहरूले, अनि त्यही भएर चेकपोस्ट चाहिँ हुन्छ, चेकिङ चाहिँ हुँदैन क्या, पुरा खाली हो क्या, चिल हो नि त होइन केटा हो। त्यो पनि भयो भने एकचोटि फेरि सोधिदिउँ न भनेर टक्क त्यो दाइलाई सोधिदिएको है। यस अरे हिलो छ त केटा हो, बाटो चाहिँ यस्तो छ है, काहीँ हिलो काहीँ के ड्याङडुङ, खुट्टा उचाल्नु पर्छ हजुर हामीले। त्यहाँ डेन्जर ठोक्यो भने पानी होला भनेर त कत्रो खाल्टो पो रहेछ है, कस्तो नमजाले ठोकिदिरहेको क्या। ल त्यही नै हो केटा हो। यतातिर चाहिँ खासै मान्छे हुँदैन क्या, मान्छे हुँदैन भन्दा सुनसान लाग्छ मलाई यता ठाउँहरू चाहिँ है, पुरै सुनसानै छ यस्तो। खासै मान्छे नै देख्दिनँ यता त, रोड सोड सबै सुनसान लाग्छ क्या, गाडी पनि त्यति हिँडेको देख्दिनँ क्या म त यतातिर, के हो के हो बुझ्नै सक्दिनँ यो चाहिँ। मेलम्ची नगरपालिका वडा नम्बर 12 यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, यहाँहरूको यात्रा सफल रहोस् रे, धन्यवाद। ल हो यहाँबाट चाहिँ मेलम्ची छिर्यो अरे है त हामी। यस यहाँनिर चाहिँ हो है चेकपोस्ट छ यहाँनिर चाहिँ, यहाँ चाहिँ होला जस्तो लाग्यो, यहाँ हो कि कता हो चेकपोस्ट छ, अलिक ठुलै चेकपोस्ट। यहाँ पनि होइन रहेछ, अझ अगाडि होला सायद। सिन्धु पुल हो त साँच्ची त है, यहाँ चेकपोस्ट छ, यहाँ चाहिँ आरामले जानुपर्ने हुन्छ। कडा हो, चेकिङमा नपरौँ, चेकिङमा पऱ्यो भने मलाई घाटा लाग्छ। कडा हो, केही डर त होइन होइन, घाटा लाग्छ मलाई, नमजाको घाटा हुन्छ। ट्राफिक त छैन होला नि। ओ भाइ ट्राफिक त रहेछ, ट्राफिक त रहेछ रहनु त। ट्राफिकले देख्यो, ट्राफिकले देख्यो यार अहिले आउने बेला मलाई।
कहाँ जाने हो जानु?
यहाँको दृश्य यस्तो छ कडा हो। यहाँ चाहिँ पुल पनि छ है, खोला यस्तो बवाल आइरहेछ। अझ हामी अझ अगाडि जान्छौँ। मेलम्ची भने अझ अगाडि हो नि भाइ, मेलम्ची अझ अगाडि हो, मेलम्ची अझ।
अझ अगाडि हो
मोबिल हालौँ नि त, चेनमा मोबिल हालिदिनु न हजुर।
चेनमा।
पक्राउ मोबिल हालौँ। चेन सुक्खा भयो क्या, चेन कराउँछ। चेनमा मोबिल हाल्यो अनि हिँडेको हल्का चेन करा जस्तो भयो। अनि हिँड्दैको केटा हो। आज मेलम्चीसम्म गइदिउँ, मेलम्चीसम्म पुगेर आइदिउँ न, के छ र होइन केटा हो। मेलम्ची भने यही हो, मेलम्ची भने यही हो।
हजुर, मेलम्ची, मेलम्ची यही हो।
हजुर यही हो। अगाडितिर के छ
अब खै अब कहाँ जानु भने तपाईँहरू?
जानु त हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम आएको।
अगाडि मेलम्ची बजार, तारबारा, ग्याल्छेन, चनौटे, तिम्बु हरेक ठाउँ आउँछ।
ए होइन, अगाडि नै यस्तै बजार जस्तै छ कि कस्तो भन्नु हजुर? बजार जस्तै छ कि कस्तो भन्नु हजुर?
बजार त यहाँबाटै सुरु हुन्छ माथितिर।
हो ए हस् गो। मेलम्ची चाहिँ यही हो रे। अब चल्यौँ अगाडितिर हेरौँ न यसो। इन्द्रावती पुल रे। ल सो अलराइट गाइज, हामी चाहिँ अहिले यहाँ आइसक्यो। यो पुलको नाम के हो रे? के हो रे पुलको नाम साथी? के ल्याएको थियो रे? इन्द्रावती पुल हो कि के हो? यहाँ आइपुगेछ, टक्क यहाँ बसिरहेको छौँ। अब हाइटेडतिर त्यही हो। अहिले चाहिँ बल्ल शीतल भइरहेछ, क्या शीतल शीतल मौसम भइरहेछ, कडा बवाल भइरहेछ है। यतातिर खोला यस्तो डेन्जर देख्न सक्नुहुन्छ है, बवाल बगिरहेको छ। हाम्रो साथी उता बसेर भ्लग यहाँनिर छ। के छ? आफ्नै तालमा छ, आफ्नै तालमा छ के त है, आफ्नै तालमा छ। आज खासमा हामी कहाँ हिँड्ने भनेको, कहाँ हिँड्यो, कहाँ कहाँ पुग्यो पुग्यो होइन।
यता
खासमा हामी उता कता भने कहाँ पुग्यो पुग्यो केटा हो।
कहाँ भने कहाँ कहाँ आइपुग्यो आइपुग्यो भने
के भयो दाजु, के भयो
त्यहाँ बाटो बिग्रिएर रहेछ कि त्यहाँनिर रुखमा रुखबाट लिएर आएको, उचालेर ल्याएको, सबै भत्क्यो।
बुझिनँ।
त्यो बाटो भत्किएर रहेछ कि त्यहाँनिर, अनि रुखले थिचेर काँडाकुँडो भयो,
ए सबै उडेछ है,
काँडाकुँडो भत्क्यो। अनि त्यहाँनिर त्यो फुचेलाई
स्टार्ट नभए र
स्टार्ट पनि हो, सबै बिग्रियो।
ए रुखले लागेको।
हजुर, कहाँबाट आएको भाइ?
हामी त यता पाँचखाल काभ्रे। हजुर हस्। ल दाइको बाइक चाहिँ थिचेछ, तर आएको थियो र रुखले आएर थिचेछ, काँडा कुडुक भएछ अगाडि भएछ। त्यही नै हो केटा हो। अब चाहिँ पानी पर्ला जस्तो भइरहेछ, धुम्म छ, साथी पनि बिरामी छ, पानीमा भिज्नुहुन्न। अनि अब चाहिँ हामी चाँडै फर्किनु पर्ने हुन्छ। ल अब चल्दैको गाई चाहिँ त। ल अब चाहिँ हामी यहाँबाट हिँडेको, पानी परेर जस्तो भयो है, पानी पर्नु लाग्यो, त्यही भएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। ल केटा हो, अब चाहिँ पानी पर्दैन होला सायद, किनकि हामी मेलम्ची छोडेर यतै आइसक्यो। अब चाहिँ पानी नपर्ला सायद। चिनेको ट्राफिक रहेछ त यहाँ पनि, त त्यहाँ पनि। पहिला पाँचखालमा भएको सबतिर छल्लीबल्ली छ, बनेपामा भयो, अहिले समात्यो भने केही नहुँदो रहेछ। ल केटा हो, सिनेमेटिक सर्ट यसो हेरिहाल्नु भयो, कस्तो छ के कस्तो छ टक्क। खाजा आउँदैछ, खाजा खाइन्छ अनि चल्नुपर्ने हुन्छ केटा हो होइन। त्यही त हो नि, के छ र, यस्तै त होइन होइन। एकछिन बसिरहेछौँ, स्विमिङ पुल उता छ, अघि हामी त्यहाँ बसिरहेको थियो, उता बसेको है।
घाम पनि लागेन कि फेरि कटेजमा बसिरहेको छु पुरा यस्तो।
म्याउ म्याउ बिरालो। मेरो बाइक यता छ, मेरो बाइक यता छ होइन केटा हो। त्यही त हो नि हाम्रो कुन्ता मण्डनेपुर कुन्ता रिसोर्ट है त।
साथीको भ्लग चलिरहेको थियो।
ल केटा हो, मलाई भर्खरको भर्खर डेन्जर दसैँ लाग्यो यार। यस्तो मेरो मोबाइलको हालत यस्तो भएछ है, आम्मामा यस्तो यस्तो भयो।
आमा लौ न नि साथीको मोबाइल भ्याट्टै खस्यो।
मैले मोबाइल बोकिरहेको थिएँ, भ्याट्टो खस्यो है, अनि म पनि यस्तो तर्सी फेरि आफ्नै खुट्टाले झ्याममा थिचिदिइराखेँ, तनाव भइदिरह भने यस्तो छ मेरो मोबाइल त पह त। ल हेर आमा नि मेरो मोबाइलको हालत दशा लाग्यो यार केटा हो, रुन मन लाग्यो।
बन्छ त बन्छ नि, फेरि बन्न त बन्छ नि, धुजा मुजा भएछ।
कति धेरै चाउमिन।
के छ केटा हो, म त चाउमिन खाइरहेको छु, खाने हो? खानु भ्यायो है केटा हो, खानु भ्यायो है।
देऊ न देऊ।
के छ तिम्रो चाउमिनको हालत के छ, कस्तो कतिको मिठो छ भन त?
मेरो
मैले त खाइनँ, उकालिदिन्छु होला त्यो चाउमिन त।
छैन त्यस्तो, हेर्दामा त्यस्तो हो, एकदम मिठो छ, एकदम हेल्दी हो नि त यो।
गाह्रो छ होइन केटा। ल गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको रिसोर्ट, साथी अगाडि छ। ल चल्दिउँ, कुन्तामै छौँ हामी चाहिँ। अब त्यही त हो नि केटा हो, हिँड्नुपर्ने हुन्छ होइन। यस ल केटा हो, पाँचखाल आइपुग्यो। अब साथीलाई यतै छोडिदिनु पर्ने हुन्छ। ल अब हामी निस्किनु पर्ने हुन्छ।
अब निस्किने हो,
आज कहाँ हिँड्ने मान्छे कहाँ पुग्यो,
कहाँ जाने भने कहाँ पुग्यो अरे हामी चौतारा कहाँ कहाँ पुग्यो पुग्यो।
कहाँ कहाँ जाने भनेर हिँड्ने मान्छे कता कता पुग्यो पुग्यो। ठिकै छ, जे भयो आजको राइड बबालै भयो, मजा आयो।
सही छ, भ्लगमा अघि निस्किरहेको कहाँ
अघि न झन्नै मेरो करङ खुस्किन त्यहाँ, झन्नै म लडेको थिएँ अलिकति, झन्नै दशा लागेको थियो।
हावामा पनि लागेन है, हावा
त्यही नै हो। ल अब नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ हामी चाहिँ है। ल अब चल्दिएको नि त है। ल ल गएको है त म। ल ल केटा हो, म चाहिँ अहिले घर आइपुगेँ। अनि अब त्यही नै हो, लास्ट गर्मी भइरहेछ होइन, साथीलाई छोडिदियो अनि घर आइपुगेँ। अब त्यही त हो, अघि झन्डै उत्तानो परेको अलिकतिले कस्तो चिप्लिदिएर अनि टाट म त लड्यो भनेर झन् लडेन। ठिकै छ। अब आजको भ्लग चाहिँ कस्तो भयो यसो कमेन्ट गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने यसो च्यानल सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ यसो लाइक साइक दिनु होला, कमेन्ट ड्याङडुङ हान्नु होला होइन। के कस्तो भयो यसो सल्लाह सुझाव दिनु होला होइन। म त्यही अनुसारले भिडियोलाई त्यही अनुसारले बनाउने छु होइन, राम्रो बनाउने कोसिस गर्दछु। त्यही नै हो, नेक्स्ट भ्लगतिर भेट्नुपर्छ। आजको भ्लग यति नै। जय नेपाल, बाई गाइज।